मेरी आमै नि अगाडि त केटी पो रहेछ होइन?
अगाडि केटी देखिसकेपछि, हिरोइन नै देखिसकेपछि अलि बलले हान्न हानौँ, फुलले हानौँ भन्ने जस्तो पनि भइरहेछ पाँडेलाई।
र यो पक्कै पनि वाइडै जान्छ भन्नेमा कन्फर्म छु। केटी देखेपछि परै हान्छ नि यिनले।
आयो खेलाइ आयो र राम्रो कम्बिनेसन बलर र ब्याट्सम्यानको बिचमा, बलर बलिङ गर्न नजान्ने र ब्याट्सम्यान ब्याट उठाउन नजान्ने। एकचोटि हुटिङ।
7.4 ओभरमा 63 रन, एक विकेट। बोल आउट। राजा राजेन्द्रको बलिङमा बोल्ड आउट राजा राजेन्द्र निकै दङ्ग प्रसन्न मुद्रामा हुनुहुन्छ। छ कुमार कटेल बोल्ड आउट हुनुभएको छ। निकै राम्रो गरिरहनु भएको थियो, छक्का हानिरहनु भएको र अहिले उहाँ बाहिर र टिम बी सेलिब्रेसन गर्ने मुडमा कुमार कटेललाई आउट गरियो भनेर नाच्दै हुनुहुन्छ टिम बीका खेलाडीहरू। राम्रो प्रहार, चौकाको
र यो अर्को सट, तर मिल्नेछ मात्र एक रन।
स्ट्राइकमा हेमराज बिसी, बलिङ गर्दै राजा राजेन्द्र। एक रन लिन सफल हेमराज बिसी। मौत्से गुरुङजीको फिल्डिङ। दर्शक डिमान्डको कुरा गर्दा बलिङमा दयाहाङ राई आउनुपर्छ। दर्शकहरू दयाहाङ राईको बलिङको प्रतीक्षामा। स्कोरको कुरा गरौँ।
यसै बिचमा विकेट लिन सफल भएका छन् दिलीप बोकेडा र राम्रो राम्रो स्टन्ट, सुन्दर सुन्दर ढङ्गले दिलीप बोकेडाले विकेट लिएका छन्। यस्तो विकेट अघिल्लो इनिङमा शिशिर भण्डारीले पनि लिएका थिए र राजा राजेन्द्रले पनि। नाचे नाचे, गजब नाचे गजब। उहाँहरूको नचाइमा अलिकति वेस्टर्न शैली, टिम ए को हाम्रो नेपाली पारा थियो र टिम बी को नेपाली पारा र उहाँहरूको पनि आफ्नै पारा।
असाध्यै आकर्षक आउट दिलीप बकेडाबाट अगाडि बढ्दै हुनुहुन्छ। क्याप्टेन सुनिल थापाले सायद महिला खेलाडीलाई अगाडि ल्याउँदै हुनुहुन्छ। सो हेर्दा निता ढुङ्गा।
नाइस बल, नाइस बल। यसरी नै हामी
अनुरोध गर्छौँ अर्जुन घिमिरेलाई, किनभने निता ढुङ्गानाले ब्याट गरेर रन आउनेवाला छैन, त्यसैले रन पनि दिनुहोस्।
यो सायद दर्शकहरूको अपेक्षालाई मध्यनजर गर्दै आएको ओभर।
यो इन्टरटेनिङ ओभर भनौँ हामी आज पाँडेको र निता ढुङ्गाना, निता पाँडे आक्रामक बलिङ गर्दै, ओ के ब्याट,
This is absolutely पिण्डा खाइसकेको ball. This is not only dead ball, धेरै अगाडि डेड बल भएर 5-7 वटा पिण्डा खाइसकेको बल।
एकदमै राम्रो शैली बलिङको, ब्याटिङको पनि उस्तै।
योभन्दा राम्रो त सामान्य मान्छेहरू छोराछोरीसँग पनि क्रिकेट खेल्छन्। अर्जुन घिमिरे पाँडे आकर्षक बलिङ गर्दै हुनुहुन्छ र यतिको बलिङ अहिलेसम्म राशिद खानले पनि गरेका छैनन्, सन्दीप लामिछानेले पनि गरेका छैनन् र जितेन्द्र मुखियाले पनि गरेका छैनन्।
जुन बल अर्जुन घिमिरे पाँडे गरिरहनु भएको छ, यो रमाइलो ओभर, यो बोनस ओभर
र यसपछि आउट भएर बाहिर जाँदै हुनुहुन्छ निता ढुङ्गाना।
अहिले एकछिनमा हामीलाई जो कमेन्टरलाई पिट्ने भन्ने नै छ निताजीको।
र हामी डराइरहेका छौँ। देशमा शान्ति सुरक्षा कमजोर छ। गृहमन्त्री बादल गर्जिन्छन् तर बर्सिँदैनन्। निता ढुङ्गानाले ब्याटले कमेन्टेटरलाई ठोक्दाखेरि पनि न्याय पाइन्छ पाइँदैन हेरौँ। र यसपछि नयाँ सेट आइपुगेको छ ब्याट्सम्यानहरूको, दुईजना ब्याट्सम्यानहरू।
अब नियमित खेल हुँदैछ आदरणीय दर्शकवृन्द। अघिको इन्टरटेनिङ ओभर आज पाँडे र निता ढुङ्गाना बिचको धेरै फन गर्नुभयो। अब हामी आकर्षक ढङ्गले अगाडि बढ्दैछौँ। हरियो टिम यति बेला विकेट
पनि प्रवेश गरिसक्नु भएको छ
र सञ्जन पुगी निकै विकेट खोजिरहेको छ। फेरि अर्को
र यसपछि अब अर्को गेम जो आउँदैछ यो गेम आकर्षक गेम हुनेछ, national player versus national player. र यसमा नेसनल प्लेयरका खेलाडीहरू टिम एबाट कप्तान पारस खड्का जर्सी नम्बर 77, 77, त्यसै गरी शरद भेषवाकर जर्सी नम्बर 5, अनिल कुमार शाह जर्सी नम्बर 7, जितेन्द्र सिंह ठकुरी, सोमपाल कामी जर्सी नम्बर 10, त्यसै गरी अविनाश बोहरा जर्सी नम्बर 28, विशु बास्कोटा, अमर सिंह राउटोला, सुमित महर्जन, भुवन कार्की जर्सी नम्बर 40, सोनु तामाङ युवा खेलाडी। र यही बिचमा मिनराजको कट चौका हुने सम्भावना छ र फिल्डरको राम्रो रनका बावजुद पनि यो भएको छ चौका। नन्दन कुमार यादव हुनुहुन्छ टिम ए, पारस खड्का, शरद भेषवाकर, अनिल कुमार शाह, जितेन्द्र सिंह ठकुरी, सोमपाल कामी, अविनाश बोहरा, पितु बास्कोटा, अमर सिंह रौटेला, सुमित महर्जन, भुवन कार्की, सोनु तामाङ, नन्दन कुमार यादव र टिम बी जसको सपोर्टमा हुनुहुन्छ फेरि अर्को आकर्षक बलिङ, उस्तै आकर्षक सट प्रहार। यो बिचमा रनरहरूको ब्याट्सम्यानहरूको बिचमा केही तालमेल देखिएको छैन। र टिम बी को राष्ट्रिय टिममा को को हुनुहुन्छ? पक्कै पनि शिशिर भण्डारी
र गणेन्द्र मल्ल, विनोद भण्डारी, दिपेन्द्र ऐरे, बसन्त रेग्मी, करण केसी, किशोर महतो, जितेन्द्र मुखिया, अरुण ऐरे, विक्रम शब, राजु रिमाल, प्रदीप ऐरे, सुसन भाइ। यतापट्टि पनि हामी खेल छ जारी। 43 रन, 44 रन टिम बीले जोड्न सफल भएको छ 5.3 ओभरमा एक विकेटको क्षतिमा।
राम्रो ब्याट्सम्यानलाई बिट गरेका छन् संयम पुरीले र संयम पुरीले उहाँलाई हाइटले पनि राम्रो साथ दिएको छ र उहाँले राम्रो ओभर अगाडि पठाउनु भएको छ। अहिले 6 ओभरको गेम समाप्त हुँदा 44 रन 1 र विकेट।
अहिले पनि अर्को नयाँ बलर आउनुभएको छ अनमोल गुरुङ र उहाँले विकेटको सङ्केत गर्दै आफ्नो बेली देखाउनु भएको छ। Can we see a belly dance here? Yes, this is a real belly dance. Belly dance भन्छ जहाँ बेली नै नभएको चेलीहरू डान्स गर्छन् र यहाँ बेली सहितको डान्सलाई बेली डान्स। अब सातौँ ओभर सुरुवात हुँदैछ। National team A versus national team B. यसपछिको गेम
नै छ, उभिनु, खुट्टा दुखाउनु किन? र भित्रको दर्शकहरूले बाहिरको दर्शकलाई बोलाइदिनु होला एकचोटि हुटिङको साथमा। 1 2 3। यति धेरै साथीहरूले बोलाउनु भयो, प्रवेश गरिदिनु होला।
6.1 बल
अगाडि बढिरहेको छ अनमोल गुरुङ बरिङमा
र निराजन। यस, आकर्षक विकेट प्राप्त भएको छ। हामीले अघि पनि भन्यौँ अक्षय गुरुङको भुँडीले पनि केही गरेको थियो र यतिखेर अनमोल गुरुङको भुँडीले पनि केही गरेको छ। बल होइन पासा, दिमाग लगा, टेक्निक लगा। सेलिब्रेसन अगाडि बढिरहेको छ तर सेलिब्रेसनमा टाइमिङ अलिकति मिलिरहेको देखिँदैन, तालमेल अलिकति। र अघिल्लो टिममा क्याप्टेन सुनिल थापा आफै सेलिब्रेसनको लागि खेलाडीहरूलाई प्रेरित गर्नुहुन्थ्यो, त्यसैले पनि टाइमिङ थियो। अहिले क्याप्टेन मदन कृष्ण आचार्य बाहिर हुनुहुन्छ।
प्राइभेट दाई। यस, प्याडमा लागेको छ, लेग बाई को सङ्केत आयो।
लेग पिसमा,
र यो लेग पिस भन्ने कुरामा पनि शिशिर एउटा कुरा छ, आजभोलि ठट्टा गर्नेहरू घरमा श्रीमतीको लात खाएर आउँछन् र बाहिर लेग पिस खाएर आएँ भन्छन् रे भन्ने छ, के हो?
यो त तपाईँकै पीडा होला।
र यही बिचमा
यसै बिचमा पाँडे निकै नै आक्रामक शैलीमा मैदानमा फिल्डिङ गर्न आउँदै, तर एउटा बल आयो मार्दिनु, त्यो छाउ पनि बल आएको छैन, सायद डराएर होला।
र अहिलेको आक्रामक पनि कमेन्टेटर नरेश भट्टराईप्रति लक्षित छ। कमेन्टेटर नरेश भट्टराई दाइलाई हामीले 5 रुपियाँ दिएर पठाएका छौँ। You can imagine it. तर यो किर्तिपुरको क्रिकेट मैदानमा शौचालय गएको 5 रुपियाँ यता चाहिँ तिर्नु पर्दैन भन्ने सायद उहाँलाई थाहा भएन। राम्रो, धेरै राम्रो अवसर थियो स्टम्पिङ गर्ने, तर स्टम्पिङ गर्न असफल।
किपर विकेट किपिङमा हेमराज बिसी, निर्देशक भर्सेस निर्देशक। यति बेला तपाईँले चलचित्र होस्टेलको निर्देशक र लुटको निर्देशकको महाभिडन्त हेरिरहनु भएको छ। होस्टेलको निर्देशक एकदमै कडा प्रहार क्याच, तर बल बाउन्स भएर क्याच भयो, त्यसकारण त्यसलाई क्रिकेटीय भाषामा अनेक भन्दो रहेछ, बम्बल के जाति भएछ।
भुइँमा ठोकिएर गएको थियो, ड्रप गरेर। चलाकीपूर्ण
सट यस, र त्योभन्दा राम्रो फिल्डिङ हामी अपेक्षा गर्न सक्छौँ। त्यस्तो बल पनि मिसफिल्ड हुन सक्थ्यो तर उहाँले गर्नु भएन। र दर्शकहरू गेमसँगै रमाइराख्नु भएको छ। 50 रनको आँकडा प्राप्त गरिसकेको छ खेलाडीहरूको टिम बीले। जितको लागि जम्मा जम्मी 27 रनको आवश्यकता। रमाइलो संयोग, ओभर 7, टार्गेट 7 7 अनि 5 50, 5लाई 0 काउन्ट गरौँ, तलतिर विकेट 2 जोड्दाखेरि 5मा 2 जोड्दाखेरि त्यो पनि 7 हुन जान्छ। 7 7 7। काले दाई दङ्ग पर्नु भएको छ।
18 बलमा 27 रनको आवश्यकता छ।
काले दाईलाई जोस जागर दिन सङ्गीतको पनि एकैछिन नाच्नुहुन्छ। काले दाई राम्रो ब्याटिङ गरिरहनु भएको छ, नाच्नु पनि हुँदैछ। बा
र निश्चल बस्नेत भित्र मैदानमा हुँदा स्वस्तिमा खड्का बाहिरबाट भिडियो खिचिरहनु भएको छ। सायद यसैले पनि होपलेस भएर निश्चल बस्नेतको ब्याटमा बल कनेक्ट भइरहेको छैन। अनुष्का शर्मा आउँदा विराट कोहलीको जे नतिजा भयो त्यही नतिजा निश्चल बस्नेतको केसमा नहुन सक्छ। काले दाई, काले दाई, काले काले दाई, काले दाई पनि गलत हुन सक्छ। कुमार कटेल फेरि पनि त्यही क्षेत्रमा र त्यही क्षेत्रबाट बलिङ गर्दा राजा राजेन्द्रले आउट गरेका थिए। एउटा राम्रो ब्याट्सम्यानलाई राम्रो बलरले आउट गर्नुभएको छ, यो आफैमा एउटा राम्रो संयोग हो। र प्र्याक्टिस म्याचमा ह्याट्रिक बल गर्नुभएका, hat-trick wicket over hat-trick गर्नुभएका राजा राजेन्द्रको बलबाट आउट हुन पाउनु कुमार कटेलको लागि पनि एउटा गर्वको क्षण थियो। यसपछि हेमराज विशी बाहिर रहनुभएका दर्शकहरू टिकट काटेर भित्र प्रवेश गर्नुहोला। यसपछि राष्ट्रिय खेलका खेलाडीहरूको आकर्षक म्याच हुँदैछ
टिकट रु मात्र 300 तिर्नुहोस्। एउटा आफैले पनि चाहिँ गर्व गर्न महसुस हुने यो खेल नजिकै बसेर कलाकारसँगै एकछिन खेलिसकेपछि सेल्फी हान्दै चाहिँ इन्टरटेन गर्नुहोस्, मजा लिनुहोस्, आउनुहोला। यो 300 तपाईँले सही सदुपयोग गर्नुभएको खण्डमा धेरै नै ठुलो धर्म मिल्छ, किन भन्दाखेरि यहाँबाट जति पनि रकम उठ्छ गौतम बुद्ध क्रिकेट स्टेडियम निर्माणमा खर्च हुनेछ। आउनुहोला। यो एउटा
र त्यसबाट 15% तपाईँको टिकटबाट क्याच हुन सक्थ्यो, तर बल अलिकति पछाडि आएको भए, किनभने कुमार कटेल त्योभन्दा अगाडि कुद्न सक्नुहुन्न थियो, उहाँले ताकत अनुसार कुद्नु भयो क्या हो। हामी देख्दैछौँ फिल्डमा अघि एउटा घनश्याम गौतमजीले क्याच छोड्नु भएको थियो। त्यसै गरी क्याच छोड्नमा अर्को माहिर खेलाडी जसलाई क्याच ड्रपर अफ the day को उपाधि हामी दिन सक्छौँ, कमलमणि नेपाल। राम्रो बल। त्यसै गरी हामी खेलाडीहरू चारैतिर फिल्ड सजावट कमल मैनालीले गर्नुभएको छ, राम्रो देखिएको छ। उपकप्तान अलिकति प्रभावकारी ढङ्गबाट चल्न खोजिरहनु भएको छ र यतिखेर सन्तोष लामा राम्रो रनमा दौडिनु भएको छ। उहाँले एउटा 2 रन जोगाउनु भएको थियो। 14 बलमा 22 रन मात्र बाँकी छ। यो बिचमा खेलाडीहरूमा प्रेसर देखिएको छ, हामी देखिरहेका छौँ। 13 बलमा 21 रन, 13मा 21। अहिलेसम्म हेर्दाखेरि मिनराज 7 रनमा खेलिरहनु भएको छ, निश्चल बस्नेत 4 रनमा खेलिरहनु भएको छ। यसपछि मिनराज अर्को छक्का हान्ने प्रयत्न, तर ग्राउन्डै ग्राउन्डबाट गयो। राम्रो फिल्डिङ फेरि यस र 12 बलमा 20 रन। अब जम्मा 2 ओभर बाँकी छ र यो 2 ओभर निर्णायक रहनेछ, किनभने यही 2 ओभरभित्र आएको रनको हिसाबमा र 10 को रन रेट चाहिनेछ। खेलाडीहरू आपसमा सल्लाह गर्दै हुनुहुन्छ र केही सन्देशको साथमा पानी लिए जस्तो गरेर मणिराम पोखरेल अगाडि आउनुभएको छ। रङ्गकर्मी गुरुकुलमा उहाँले धेरै नाटकहरू गर्नुभएको छ। त्यसै गरी चलचित्र कबड्डी कबड्डीमा पनि आउनुभएको छ र यहाँ अर्को नाटक गर्न लागि आउनुभएको छ र उहाँले खेलाडी बाहिर पठाउनु भएको छ। क्लिन बोल्ड निश्चल बस्नेत। यसपछि यस र यही बिचमा अम्पायरबाट केही सङ्केत पनि प्राप्त भएको छ र हामी हेर्दैछौँ देख्दैछौँ उता निश्चल बस्नेतको हौसला बढाउन
स्वस्तिमा खड्का अङ्कमाल गर्नको लागि तयार बसिरहनु भएको छ। सायद यो बेलामा श्रीमानको पीडामा श्रीमतीले केही सहयोग गर्नुपर्छ, त्यसले गर्दा त्यसको क्याप्टेन हुन सक्नु भएन।
असाध्यै राम्रो आकर्षक बलिङ एक्सनको साथमा बलिङ र यो बिचमा फेरि दोस्रो रन लिनको लागि खेलाडीहरू र खेलाडीहरूको जतिको ब्याट्सम्यानहरूको जुन खालको कम्बिनेसन देखियो त्यही खालको कम्बिनेसन फिल्डिङमा पनि देखियो। अगाडि अलिकति खेलले रङ बदल्दैछ, पाँडेका फ्यानहरू पाँडेलाई गाली गर्ने हुन् कि भन्ने पनि देखिँदैछ।
चाहिँ चुटाइ खानु भएन, बुबाबाट चुटाइ खानुभयो, त्यसपछि उहाँको क्रिकेटको यात्रा समाप्त भएको थियो।
फेरि अर्को रन भ्याइन्छ भन्ने ब्याट्सम्यानहरूले सोचिरहनु भएको छ, तर
पाँडे उत्कृष्ट फिल्डिङ, एक रन बचाएका छन् पाँडेले।
अहिले टोटल 72 देखियो त।
यसैबीच वाइडमा रन
बल कुदिरहेको छ र फिल्डर पनि कुदिरहेको छ। हेरौँ के हुन्छ यसको नतिजा। यही बिचमा रन पनि कुदिरहेका छन् खेलाडीहरू, फिल्डरहरू पनि कुदिरहेका छन्। यो बिचमा मिसकम्युनिकेसन 3-4 तहमा देखिएको छ। यो विषयमा हामी कुरा गर्दैनौँ,
किनभने केमा कम्युनिकेसन ग्याप भयो भन्ने कुरा शिशिरलाई थाहा हुनाले गर्दा नहुनाले गर्दा हाम्रो पनि ग्याप हुन्छ, 4 तहमा जान सक्थ्यो। र कति भयो अहिले रन?
गेमले रौनक बढाउँदैछ। यो बिचमा दर्शकहरू पनि मुटुको धड्कन बढाइरहनु भएको छ।
छैन, 2 रन भन्ने कुरा छ। त्यो एकैजना मान्छे तिनचोटि यताउता कुदेर पनि सायद त्यस्तो भएको होला। हामी एकैछिन क्याप्टेन साहब, अम्पायरले यसको डिसिजन गर्नुहुनेछ। कमल मैनाली दाईलाई यो अभ्यास म्याचमा उहाँले यसरी नै रन तोड्नुहुन्थ्यो, आफै दिनुहुन्थ्यो। र अहिले अन्डर 19 विश्वकप छनौटमा ताजा नतिजा 65 67 के हो त आखिर? यो विषयमा उता कुराकानी भइरहेको छ अफिसियलमा। 67 नै हो। कमल दाई चुप लाग्दिनु होला। हस्। र नेपालको ताजा नतिजा ओभर पुगेको छ 17। 17 ओभर चलिसक्दाखेरि युएले 2 विकेट गुमाएर 74 रन ल्याएको छ। र रन रेट हामी आफै क्यालकुलेट गरौँ, मोबाइलमा क्यालकुलेटर हुन्छ। नेपालले दिएको टार्गेट 248, 248को टार्गेट, जितको कामना गरौँ। एकचोटि नेपाली युवा खेलाडीको लागि जोरदार हुटिङ तालियो। मलेसियामा जारी गेममा यो उत्साह, यो रौनक अघिल्ला वर्षहरूमा जब हामी क्रिकेटका फ्यान बन्दै थियौँ त्यतिखेर अन्डर 19 टिममा विनोद दास, शक्ति गौचान, पारस खड्का, बसन्त रेग्मी लगायतका खेलाडीहरू हुनुहुन्थ्यो। त्यसपछि फेरि जब टिमले हामी अम्पायरको नतिजा हेर्दैछौँ, यो बिचमा आकर्षक अपिल अनमोल गुरुङद्वारा फेरि पनि आकर्षक स्टम्पिङ, तर माइक्रो सेकेन्डमा केही परिवर्तन भयो। त्यसले गर्दाखेरि हामी कुरा गर्दैथ्यौँ नेपाली क्रिकेटको इतिहास। हामी पहिले हेर्ने गर्थ्यौँ, अब अहिले अन्डर 19 वर्ल्ड कप खेल्न खेलाडीहरू गइरहनु भएको छ, जसको सेलेक्सनको लागि खेल्नै जानुभएको हो। वर्ल्ड कप सेलेक्सन हुनुपर्छ पहिले, बल्ल पाइन्छ। त्यसपछि हामी राष्ट्रिय टिमका खेलाडीहरू मार्क गर्न थाल्यौँ, जसले गर्दा
अन्डर 19 को खेलाडीहरूमा हामी त्यति धेरै। यही बिचमा आकर्षक फिल्डिङ र यसपछि हामी देख्दैछौँ अन्तिम ओभर आइपुगेको छ र अन्तिम ओभरमा आइपुग्दाखेरि 69 रन प्राप्त गरिसकेको छ टिम बीले। अब जम्मा 8 रन चाहिएको छ जित्नको लागि। माथि र तल हामी दुई बलमा 8 रन। हाम्रो मुख्य कमेन्टेटर गणेश राईज्यू स्वयं आइरहनु भएको छ, साइकिल गरेर लिएर आउनुभएको छ। र यही बिचमा आदिप सोनुरियाज्यूले साउन्ड थोरै घटाइदिनु होला। आदिप सेनुरियाज्यूले रु ताली। त्यसै गरी प्रिसियस छेत्रीज्यूबाट रु 5000 सहयोग प्राप्त भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि 51,000 र हुनुहुन्छ। धन्यवाद। डेथ ओभर आउँदैछ अब। 5 बलमा 8 रन चाहिएको छ अब। ओभर थ्रो, अब यो के हुन्छ हामी अम्पायरबाट। यस न्यौपानेजी बलिङ राम्रै थियो, 1 रन प्राप्त भयो। यसपछि यस यो थियो एउटा रोमाञ्चक मोमेन्ट। यसको रिप्ले हामी हेर्न सक्थ्यौँ भने पक्कै पनि 8 चोटि हेर्दा पनि हाम्रो मन भरिँदैन थियो। सबै खेलाडीहरूले आकर्षक खेलिरहनु भएको छ त्यो डेथ ओभरमा। र यो बिचमा विकेट गएको छ। यो अलिकति खुट्टा उछाल्दाखेरि त्यो खुट्टाले यो बिचमा क्याप्टेन आफै आउनुभएको छ, क्याप्टेन सुनिल थापा आउनुभएको छ। एकचोटि जोरदार तालीको साथमा स्वागत गरौँ क्याप्टेन सुनिल थापा। उहाँले बलिङमा पनि राम्रो रन दिनुभएको थियो, सायद ब्याटिङमा पनि त्यही हिसाबको रन लिनुहुन्छ होला। 3 बलमा 7 रनको यो ऐतिहासिक जिम्मेवारी लिएर आउनुभएको छ, सायद यो पुरा गर्नुहुनेछ।
अब शिशिर म कताबाट जाउँ, उताबाट गयो भने फेरि निश्चललाई आउट बनायो भन्ने आरोप होला। र यसपछि
र गेम सुपर ओभरतर्फ पनि अगाडि बढ्दैछ र हामी कलाकार भर्सेस कलाकारको खेलको ऐतिहासिक सुपर ओभरमा पनि पुग्न सक्छौँ, यो सम्भावना पनि छ। यस सुनिल थापाले विकेट पनि लिनुभएको छ र यतिखेर हामी देख्छौँ पाँचौँ विकेट पनि गइसकेको छ र खेलाडीहरूको सेलिब्रेसन। यस उल्टी पाल्टी र उफ्री पाखरीको यो श्रृङ्खला अगाडि बढिरहेको छ। टिम ए मदन कृष्ण श्रेष्ठको क्याप्टेनसिपमा रहेको टिम सेलिब्रेसनमा लागेको छ र अब 2 बलमा चाहिएको छ जितका लागि 7 रन र टाईको लागि 6 रन। र डेथ ओभरमा star batsman Dayahang Rai super finisher. हामीले धेरै खेलाडीहरू देख्यौँ राष्ट्रिय टिममा, कहिले शरद भेषवाकर, कहिले सोमपाल कामी, कहिले करण केसी, कहिले रोहित कुमार लामिछाने पौडेल। यस
कहिले सोमपाल कामी यही हिसाबको डेथ ओभरको प्रेसर झेल्नको लागि तयार भएर आउनुभएको छ। उत्कृष्ट फिनिसर दयाहाङ राई र हामी आकर्षक चौका छक्काको प्रतीक्षा गरिरहेका छौँ। दर्शक यदि चौका छक्काको प्रतीक्षा गर्नुभएको छ भने वेटिङ। दर्शकहरू स्तब्ध सास रोकेर बसिरहनु भएको छ, फेर्नु पनि भएको छ। र यसपछि क्याप्टेन पारस खड्का र क्याप्टेन ज्ञानेन्द्र मल्ल टसको लागि तयारी अवस्थामा रहिदिनु होला।
निकै नै रोमाञ्चक मोडमा खेल। 2 बलमा 7 रनको आवश्यकता के दयाहाङ राईले?
अन्तिम बलमा 7 रनको आवश्यकता छ।
This is the golden ball. यही बलले निर्णय गर्नेछ कुन टिमले जित्छ र कुन टिमले हार्छ। यस! र प्राप्त भएको छ टिम बीलाई 1 रन। यो सँगै 5 रनले जितेको छ मदन कृष्ण आचार्यको कप्तानीमा रहेको टिमले। र यसपछि टस हुन लागिरहेको छ क्याप्टेन पारस खड्का र क्याप्टेन ज्ञानेन्द्र मल्लका बीच टस हुनेछ र जितको सेलिब्रेसन हामी देख्न सक्छौँ। टिम ए हरियो जर्सीमा खेलाडीहरू राम्रो सेलिब्रेसन गरिरहनु भएको छ। त्यति नै उत्साही टिम बीका खेलाडीहरू, किनभने गेममा हामीले रमाइलोको लागि खेलेका थियौँ र यसमा हामीले के हो भने अब राष्ट्रिय टिमको खेला हुँदाखेरि टिम बीको समर्थनमा पनि समानुपातिक हिसाबले एक एक जित्ने भन्ने फ्रेन्डली म्याचको कन्सेप्टले पनि हामीले यो खालको खेलेका छौँ भन्ने प्रतिक्रिया पनि शिशिर भण्डारीले दिँदै हुनुहुन्थ्यो। सायद के हो उहाँहरूले शिशिर भण्डारी
म स्तब्ध छु। म के हो भने यस्तो सिनमा पनि हेर्न पनि बाँकी छ दयाहाङ राई। र टिम एका खेलाडीहरू दर्शक सामुन्ने खुसी मनाउनका लागि अगाडि बढ्दै दर्शकहरू माथिबाट जम्प गर्ने कृपया सम्यमित हुनुहोस्, केही नराम्रो प्रदर्शन नहालिदिनुहोस्। तार बार मनाउँदै हुनुहुन्छ, दर्शक नभएको ठाउँमा गएर पनि कोलाहल मचाउँदै हुनुहुन्छ। एकदमै भावुक रूपमा देखिएका छन् टिम बीका रातो जर्सी लगाएका राता मकैहरू। निकै नै स्याड छन्। 3-4 दिनदेखिको प्र्याक्टिसमा खेल उत्कृष्ट नहुँदाखेरि अब भयो क्रिकेट खेलेर कलाकारी पनि मनाइरहनु भएको छ। टिम मदन कृष्ण श्रेष्ठ, टिम एका क्याप्टेन मदन कृष्ण श्रेष्ठ।